नमस्ते, म शरद प्रधान रेडियो टुरिज्मबाट। हाम्रो यो दसैँ स्पेसल कार्यक्रम चलिरहेछ, त्यसमा आज हाम्रो अतिथि हुनुहुन्छ शैलेश सिंह, गायक र म्युजिक कम्पोजर हुनुहुन्छ। हामीले चाहिँ पर्यटनलाई पर्यटनमा मात्रै सीमित नगरेर पर्यटन भनेको सङ्गीत पनि हो, पर्यटन भनेको साहित्य पनि हो, पर्यटन खेलकुद पनि हो भन्ने विषयमा हामीले यो चर्चा परिचर्चाहरू अघि बढिरहेछौँ। र नेपालको यो हामीले यो रेडियो टुरिज्म चाहिँ विशेष गरेर टुरिज्म लाई चाहिँ नेपालको केन्द्रसँग जोड्ने, कनेक्ट गर्ने भन्ने एउटा विषय हो। हामीले चाहिँ कुना काप्चामा बसेका नेपालीहरूलाई पर्यटन सम्बन्धी ज्ञान दिने, कसरी पर्यटनमा गर्ने र यसमा चाहिँ हामीले विभिन्न आयामको चर्चा परिचर्चा गर्ने विषयमा हामी छौँ। शैलेशजीलाई स्वागत छ।
धन्यवाद सर।
म शैलेशजी भन्नु, शैलेश भाइ भन्छु, मेरो भाइ जस्तो भएकोले गर्दा, भाइ नै भनेकोले गर्दा।
हजुर हजुर हजुर, भाइ जस्तो होइन, भाइ नै हो। शरद प्रधान दाईलाई धन्यवाद।
अनि शैलेश भाइ, तपाईँ सङ्गीतमा लागेको त निकै नै भयो, तपाईँ सङ्गीत शिक्षक पनि भएर चाहिँ काम गर्नुभएको छ।
हजुर हजुर
अहिलेको तपाईँको, अब तपाईँको सुगम सङ्गीतै भनौँ न, सुगम सङ्गीत त तपाईँको मुख्य एरिया नै भयो।
हजुर।
अहिलेको सङ्गीतलाई तपाईँले कसरी हेरिरहनु भएको छ, अहिलेको प्रेजेन्ट सङ्गीतलाई?
अहिलेको प्रेजेन्ट अब मैले म्युजिकलाई यसो मैले अब हेर्दाखेरि बुझ्दाखेरि हालसालै हालसालै मात्र पनि मैले यो एफएमहरूमा हाम्रो चाहिँ म्युजिकको चाहिँ ट्रेन्ड चाहिँ डेभिएसन्स कतातिर छ भनेर मैले अब रिसर्च वाइज त नभनौँ, कस्तो म्युजिकहरू चाहिँ अहिले आइराखेको मान्छेहरूले, श्रोताहरूले, दर्शकहरूले मन पराइरहनु भएको छ भने मैले प्रायः प्रायः एफएम्सहरूमा मैले चाहिँ अहिलेको नयाँ जो पुस्ता हुनुहुन्छ वा आइराख्नु भएको छ उहाँहरूको म्युजिक हेर्दाखेरि चाहिँ अब अलिकति गहिरो गाम्भीर्य भन्दाखेरि पनि अलिकति पेपी नम्बर्सहरू अलिकति हिट भइहाल्ने, अलिकति अब त्यसले के अरे भाइरल भइहाल्ने त्यस्तो किसिमको म्युजिकहरू चाहिँ बढी मैले देखेँ। अब तर साँच्चैकै अब सन्देश नै बोकेको वा दर्शनै बोकेको वा नेपाली चाहिँ वाङ्मय साहित्य सङ्गीतमा त्यसले चाहिँ एउटा अर्को किसिमको राम्रो इम्प्याक्ट नै लिएर आउने खालको म्युजिकहरू भनेको चाहिँ मैले धेरै कम सुनेँ। त्यसो भनेको मतलब गर्दै नगरेको पनि होइन रहेछ। कोही कोही सङ्गीतकार र गायकहरू जो अलिकति अब सिरियसली आउनु भएको छ उहाँहरूको नराम्रो चाहिँ छैन, उहाँहरूको चाहिँ राम्रो छ। तर समग्रमा हेऱ्यो भनेदेखि चाहिँ अब एउटा भेल जस्तो हुन्छ नि, यो खरे भेल जस्तो मैले त्यसरी फिल गरेको छु।
आइरहेछ।
हजुर
अब जस्तै अब भनौँ न, अब शास्त्रीय सङ्गीत चाहिँ एउटा अब हाम्रो भनौँ पूर्वीय सङ्गीतमा चाहिँ एउटा जग भन्छ, जग, त्यसमा टेकेर अब घर बनाउने हो कि के बनाउने हो।
हजुर हजुर,
तर अब अहिले नयाँ पुस्ताहरूमा चाहिँ अलिकति शास्त्रीय सङ्गीत सिक्नेको कमी छ भनेर भन्छ, त्यो कतिको सत्य होला जस्तो लाग्छ तपाईँलाई?
त्यो एकदमै सत्य हो। किनभनेदेखि शास्त्रीय सङ्गीतको लागि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ एउटा धैर्य हुन्छ नि जुन नै एकदमै चाहिँ त्यसको मेन इलिमेन्ट चाहिँ त्यही हो। अब अहिले कस्तो छ भने मान्छेलाई चाँडै नै एउटा गीत गरिहालौँ, चाँडै नै एरेन्ज गरिहालौँ, आजै एउटा गीत लेखौँ, आजै नै एरेन्जमेन्ट गरौँ, आज नै चाहिँ एकदमै होइन। युट्युब आजकल त अब यत्रो मिडियाको चाहिँ होइन, पहिला पहिला जस्तो अब चाहिँ कम्पनीजहरू कुटिरहनु पर्ने पनि छैन, आफ्नो युट्युब च्यानल बनाएर तुरुन्तै चाहिँ हिट भइहाल्ने, पपुलर भइहाल्ने खालको त्यस्तो किसिमको चाहिँ आयो। तर शास्त्रीय सङ्गीत भनेको त एउटा त डिसिप्लिन हो त्यो त। अब गुरु शिष्य परम्परामा होइन, मास्टर र डिसाइपल बिचको त त्यसमा त म्युजिक मात्र नभइकन त्यसमा त जीवनै हुन्छ, त्यसमा संस्कारै हुन्छ।
जीवन चाहिँ
क्लासिकल म्युजिक भनेको त खालि गायन मात्र होइन, गायन सँगसँगै त्यो गुरुले कसरी हिँड्नुहुन्छ होइन, कसरी उहाँले अरूसँग चाहिँ ट्रिट गर्नुहुन्छ, बिहेभ कस्तो गर्नुहुन्छ, त्यो सबै कल्चरै त्यो घरानाको चाहिँ ग्रास्प गर्ने हो होइन।
हजुर,
त्यसमा चाहिँ गुदी कुरा चाहिँ होइन सिक्ने भन्दा पनि त्यो इन्ड्युस्ड हुने भन्ने लाग्छ मलाई कि इन्ड्युस्ड चार्ज जुन हुन्छ नि त्यो हुने हो भने अब सिक्ने त अब डिसाइपल र मास्टरको बिचमा टेक्निकलिटिजहरू सिक्ने त हुँदै हुन्छ, तर जीवनै सिक्ने हो क्लासिकल सिङ्गिङ।
इन्डिभिजुअल जीवन। तपाईँ पढ्दा चाहिँ तपाईँले गुरुले थापेरै पढ्नु भएको हो कि कसरी आफ्नो यो सङ्गीतको शिक्षा अगाडि बढाउनु भयो?
मलाई वास्तवमा के थियो भने बाल्यकालदेखि नै घर परिवारमा चाहिँ मेरो बुवाले, ड्याडीले पनि फ्लुट बजाइसिन्थ्यो।
हजुर
अनि आमालाई एकदमै अब यो रेडियोमा यस्तै तपाईँहरू जस्तै रेडियोमा पहिला पहिला चाहिँ रेडियो नेपालमा अलिकति यस्तै कार्यक्रमहरू पनि चलाइसियो मेरो मुवाले होइन।
हजुर,
अनि गीत सङ्गीतमा एकदमै इन्ट्रेस्ट, त्यो डायरीमा गीतहरू अहिले पनि उहाँको पुरानो भिन्टेज डायरी भन्छु म, त्यसमा हेऱ्यो भने भयङ्कर भयङ्कर पुराना बच्चु कैलाश त सरै हुनुभयो मेरो मुवाको त त्यतिखेरको सङ्गीतमा सिकेको।
ए
अनि त्यो बेलादेखिको मलाई बुवा आमा परिवारमा जुन वातावरण भयो त्यसले मलाई अलिकति म्युजिकमा मलाई डेभिएसन्स चाहिँ भयो। र गीत चाहिँ मैले अब रेडियोमा मलाई गीतहरू सुन्ने बित्तिकै त्यो मलाई दिमागमा ठ्याक्कै त्यसले मेमोरी जस्तो यो यसरी हो अथवा यो गीत गाउँदै गर्दा यो सुर चाहिँ यतातिर लान्छ होला भनेर मैले प्रिडिक्ट गरेको कुरा त्यस्तै हुने, त्यसरी मलाई चाहिँ म्युजिक चाहिँ मलाई अब एडप्ट भयो। पछि मेरो ड्याडीले तिमी नारायण गोपालको गीत सुन, नारायण गोपाल भनेर भनिसकेपछि मैले नारायण गोपालको गीतहरू सुन्दाखेरि मलाई नारायण गोपाल नै मेरो जीवनमा चाहिँ दृश्य अदृश्य पहिलो गुरु भन्ने मलाई लाग्छ है।
हजुर हजुर हजुर।
तर पछिल्लो समयमा मैले नारायण गोपाल गाउँदा गाउँदै मैले दीपक जङ्गम सरसँग चाहिँ मैले यो मोडर्न म्युजिक, आधुनिक म्युजिक चाहिँ के हुन्छ कसो हुन्छ भनेर मलाई एकदमै सिक्ने इच्छा भएर पछि मैले एउटा गुरु शिष्य परम्परामा उहाँसँग बसेर मैले म्युजिकको चाहिँ मैले ज्ञान हासिल गरेको हो वास्तवमा।
ए
हजुर। तर मेरो पहिलो गुरु भन्यो भने त घरमा फ्लुट बजाइछिन्थ्यो, आमा बुवा नै भइहाल्थ्यो।
बुवा आमा बुवा।
अनि तर त्यसपछि स्वर सम्राट नारायण गोपाल चाहिँ मेरो चाहिँ अब एउटा आइडियलै हो। हजुर
अब स्वर सम्राट पछि म अलिकति पछि तपाईँलाई त्यही प्रसङ्गहरूमा आउँछु। त्योभन्दा अगाडि तपाईँ त अब बाई प्रोफेसन आर्किटेक्ट मान्छे,
हजुर हजुर, सिभिल हजुर हजुर
सिभिल आर्किटेक्ट मान्छे, अब एकदम अनि प्यासनमा चाहिँ सङ्गीत, यसरी कसरी ब्यालेन्स, किनभने यो त अलिकति अलिक विविध विषय भयो नि त।
हजुर हजुर। यस्तो छ, हेऱ्यो भने त्यो दुइटा एकदमै कन्ट्राडिक्ट गर्छ जस्तो लाग्छ, त्यो प्रोफेसन कन्ट्राडिक्ट जस्तो लाग्छ।
हजुर
तर यहाँ चाहिँ म्युजिक भन्यो भने मात्र हार्मोनी भन्ने बुझ्छ मान्छेहरूले होइन, तर हरेक प्रोफेसन्सको आफ्नो एउटा हार्मोनी हुन्छ, लय हुन्छ नि, त्यो लयसँग आफू चाहिँ इन्टिमेट वा इन्टिमेसी हुने हो नि त।
हजुर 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 हजुर।
त्यो कुनै पनि प्रोफेसन्स होस् है, जस्तो अहिले अब नेपालमा तपाईँले राजनीति हेर्नु हो भने हार्मोनीमा छैन नि होइन, पुरै हार्मोनी भनेपछि चाहिँ माधुर्यता आउँछ।
छैन छैन,
तर डिसहार्मोनी भन्ने बित्तिकै के हो त भन्दा ध्वनि चाहिँ प्रदूषित ध्वनि भन्ने भयो नि त।
माधुर्य।
तर कुनै पनि विषयमा अब राजनीति हेऱ्यो भने तपाईँले त्यसमा अहिले प्रदूषित ध्वनि देख्न पाउनुहुन्छ होइन, हार्मोनी छैन। त्यही भएर हरेक मतलब फिल्डको प्रोफेसन्सको आफ्नो एउटा हार्मोनी हुन्छ, त्यो हार्मोनीसँग आफू एक लय एकबद्धता हुने भन्ने मलाई लाग्छ।
हजुर।
तर ब्यालेन्स चाहिँ गर्नुपर्छ। यो प्रोफेसन्स वाइज र म्युजिक दुइटै प्यासन चाहिँ मैले एकैचोटि लाँदा मलाई खासै त्यस्तो चाहिँ म त भएको छैन।
छैन।
हजुर
तपाईँले एल्बम त निकालिसक्नु भएको छ होइन?
हजुर हजुर
एउटा नयाँ तयारी पनि गरिरहेको छ लाग्छ।
हजुर हजुर। मेरो पहिलो एल्बम चाहिँ सन्धि भन्ने एल्बम रह्यो। सन्धि एल्बममा सिङ्गल, त्यसमा चाहिँ कम्पोजिसन सम्पूर्ण चाहिँ कम्पोजर प्रवीण बराइली हुनुहुन्छ, राम्रो कम्पोज गर्नुहुन्छ।
सिङ्गल हो कि? ए प्रवीण, हजुर हजुर हजुर,
अनि त्यसमा चाहिँ मेरो अर्को आदरणीय दाई गुरु, मैले जस्तो जस्तो किताबहरू पढ्न पाएँ वा अब जस्तो जस्तो किताबहरूको विषयमा उहाँले मलाई गाइड गर्नुभयो, मेरो आदरणीय दाई गुरु प्रकाश साइमी दाईको पनि त्यसमा चाहिँ ठुलो योगदान छ त्यो एल्बम आउनुमा।
आउनुभयो हजुर।
किनभनेदेखि त्यसमा चाहिँ नेपालका साहित्य जगतका चाहिँ एकदम मूर्धन्य स्रष्टाहरू जो हुनुहुन्छ, जस्तो अब कालीप्रसाद रिजाल भयो, अब दार्जिलिङबाट नोर्जाङ साङदेन, डाक्टर डिबी भण्डारी, हजुर नोर्जाङ साङदेनको छ गीत, होइन डाक्टर के राजेन्द्र भण्डारीकोदेखि लिएर अब पुण्यप्रसाद सुवेदी, यहाँ मान्छेले पुण्यप्रसाद सुवेदीलाई बिर्सिने, हजुर होइन, अब के अरे चेतन कार्की होइन, अब हजुर बैरागी काइला को लिएर यसरी समग्रमा एउटा होइन प्रकाश साइमी दाईकै पनि आफ्नो चाहिँ त्यसमा पनि एउटा रचना छ होइन।
ए ए नजाङको पनि गीत छ तपाईँको? ए हाम्रो डाक्टर साहबको पनि गीत छ, डिबी भण्डारी सरको पनि? ए राजेन्द्र भण्डारी, हजुर राजेन्द्र, राजेन्द्र। पुरा त धेरै पुराना पुरानो मान्छे नि, पुरानो पुरानो गीत। चेतन बुवा त धेरै पुरानो। हजुर। ए गजब रहेछ।
त्यसरी एउटा सन्धि एल्बम आयो मेरो पहिलो, यो चाहिँ 2057 को कुरा हो, 57।
जस्तै बैरागी, हजुर हजुर। ए
र अनि मैले पहिलोचोटि एल्बम जीवनमा, हुन त कलेक्सनमा त मैले गाएँ दीपक जङ्गम सरको कम्पोजिसन्समा, अरू अरू कम्पोजिसन्समा, तर एल्बम सङ्ग्रहको हिसाबमा चाहिँ मेरो सन्धि चाहिँ पहिलो हो।
हो।
र त्यो पहिलो सन्धि एल्बम नै हिट्स एफएमको चाहिँ बेस्ट एल्बम अफ the इयरमा चाहिँ अवार्ड मैले पाएको थिएँ।
ए हो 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 हो।
अनि मलाई एउटा खुसी पनि के लाग्छ भने मैले फेरि आदर गरिरहेको व्यक्ति वा मैले अर्को किसिमले म्युजिकमा मैले एउटा उचाइमा राखिरहेको व्यक्तिको हातबाट मैले दीप श्रेष्ठ दाईको हातबाट मैले त्यो चाहिँ पुरस्कार पाउने एउटा चाहिँ सौभाग्य भएको थियो। हजुर
अब अलिकति प्रसङ्ग तपाईँ अब नारायण गोपालप्रति तपाईँको अत्यन्त झुकाउ, सायद तपाईँ नारायण गोपाल त्यो गुठीमा पनि बसेर अलिअलि सेवा पनि गरे जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
नारायण गोपालको प्रसङ्ग मैले अस्ति पनि हामी प्रकाशजीसँग कुरा गर्दा नारायण गोपाल नम्बर 1 2 को मनपर्छ भन्ने कुराहरू मैले सोधेको थिएँ उहाँलाई। उहाँलाई मैले भनेँ कि नारायण गोपाललाई चाहिँ यो क्याटेगोरीमै नल्याउँ, उहाँ 1 2 माथि हो।
हजुर
जस्तै साहित्यमा देवकोटा 1 2 भन्दा माथि हो भने जस्तो नि।
हजुर।
जस्तै अब तपाईँलाई हाम्रो हुन त सबै पक्ष छ, तर हाम्रो नारायण गोपालको के पक्ष चाहिँ तपाईँलाई बडो आकर्षित गर्यो, के पक्षले?
नारायण गोपालको मलाई चाहिँ सबैभन्दा अब उहाँको हेऱ्यो भने उहाँ ईश्वर प्रदत्त प्रतिभा भएको एउटा मतलब एउटा मानव हो होइन, मानव हो।
हो, हजुर,
र उहाँले गीत सङ्गीत साहित्यलाई जस्तो उहाँले दृष्टिकोणले जान्नुभयो वा हेर्नुभयो नि, त्यो नै उहाँको सबैभन्दा उचाइ हो होइन। आवाज त ईश्वर प्रदत्त हुँदै हो होइन, कम्पोजिसनमा पनि मास्टरपिसै हो होइन। तर सङ्गीतलाई उहाँले जस्तो दृष्टिकोण वा प्रोजेक्सन गर्नुभयो नि, त्यो संसारकै म्युजिसियन्सहरू वा सिङ्गर्सहरूले धेरै थोरैले त्यसरी प्रोजेक्सन्स गर्नुहुन्छ। त्यो भनेको मतलब के त भन्दा उहाँले गीत छान्दाखेरि भएन भने स्वाभिमान छ कि उहाँको, जतिसुकै निकटका मित्र भयो भने पनि गीतै च्यातिदिनुहुन्थ्यो। यस्तो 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 गीत लिएर आयो भने तिम्रो र मेरो सम्बन्ध आजबाट गयो है भनेर डस्टबिनमै राखिदिन सक्ने एउटा इमान्दारी, त्यो सङ्गीतलाई त्यति निष्ठा होइन र त्यति आदर वा सम्मान वा त्यो दृष्टिकोणको एउटा चाहिँ छ नि विहङ्गम दृष्टिकोण भन्छ नि, त्यो नै उहाँको सबैभन्दा मलाई मनपर्ने हो।
हो, त्यो त हो, त्यो त त्यो त छ।
अब गायकी त कुरै नगरौँ होइन, गायकी त अब कसो भने मलाई चाहिँ कस्तो लाग्छ भने एउटा प्रश्न पनि मलाई त्यस्तै भएको थियो, तपाईँ नारायण गोपाल नारायण गोपाल भन्नुहुन्छ, के त्यस्तो नारायण गोपालमा के छ भनेर पनि सोध्नु भएको थियो होइन।
हजुर,
मैले भने कि अब तपाईँले परबाट बग्दै गरेको निलो चाहिँ त्रिशुली नदी देख्नु भएको छ भनेर सोधेँ मैले होइन, देखाएको छु भनेर। कति सुन्दर हुन्छ नि है परबाट हेर्दा, एकदम सुन्दर हुन्छ। अन्त त्यो नदीमा डाइभ हानेर पौडी खेल्नु भएको छ त भने छैन। त पौडी खेल्यो भने मात्रै त्यो नदीको पानी कति चिसो छ, त्यो नदीको करेन्ट कस्तो छ, तल विलपुल कहाँ छ भन्ने थाहा हुन्छ होइन। नारायण गोपालको गायन वा सङ्गीत वा उहाँले चाहिँ जुन एप्रोच गर्नुभएको छ त्यो चिज चाहिँ त्यसभित्र डुबुल्की मार्ने मान्छेहरूले मात्रै चाहिँ अनुभूत गर्न सक्ने त्यस्तो गायक हो भनेर मैले भनेको थिएँ कि है।
नारायण गोपालको यत्रो लामो सङ्गीत छ, झन्डै झन्डै कति झन्डै झन्डै 30-35 वर्ष त उहाँले एक्टिभ गीत गाउनुभयो होला होइन, नारायण गोपालले गाउनुभयो।
गाउनुभयो।
त्यो तपाईँलाई हाम्रो त्यसलाई कालखण्डमा बाँड्न सकिन्छ?
कालखण्डमा पनि बाँड्नु नसकिने होइन, सकिन्छ। जस्तो सुरुवातको चाहिँ उहाँको सुरुवातको फेजमा हेऱ्यो भने उहाँको आफ्नै कम्पोजिसन्सहरू, रत्न शमशेर थापाज्यूकोबाट कम्पोजिसन्सहरू अनि मायाकी खानीबाट सुरु भएर आउँदा आउँदै गर्दा पछिल्लो समयमा उहाँले मेज्यूको एउटा चाहिँ एकदमै भयङ्कर एकदमै ऊर्जाशील कामहरू भयो होइन।
रत्न शमशेरको स्वर्गकी रानी है, मिज्यू उर्वरा, हजुर, ऊर्जाशील, हजुर,
तर तितो यथार्थ के भने मिज्यूजीसँग चाहिँ उहाँको अलिकति चाहिँ ब्रेन वेभ नमिलिसकेपछि उहाँले फेरि त्यसपछिका दिव्य खालिङ, दीपक जङ्गम होइन, अब शम्भुजित बास्कोटा उहाँहरू जस्तो स्रष्टाहरूसँग उहाँले चाहिँ एउटा फेरि आफ्नो काम गर्नुभयो।
शम्भुजितै भनौँ होइन,
तर त्योभन्दा अगाडि मिज्यूसँग चाहिँ अलिकति तिक्तता भयोभन्दा अगाडि उहाँ आफै पनि भयङ्कर कम्पोजर हो फेरि। जस्तो त्यतिखेर आएका गीतहरूमा आँखा छोपी नरौ भन्ने, जुन फुल मैले चाहेको थिएँ होइन, झरेको पात झैँ भयो होइन, झर्यो जिन्दगी जस्ता एकदमै अनौठो शैलीको एकदमै नयाँ एप्रोचको यो चाहिँ नेपाली मौलिक आधुनिक सङ्गीत र गीत हो है भन्न चाहिँ होइन, जस्तो बनाइ खाए डढेलोले होइन, यस्ता गीतहरू चाहिँ छ नि नारायण गोपाल त आफैमा त्यसरी कालखण्डमा हेऱ्यो भने उहाँको आफ्नै पनि छ। तर पछि दिव्य खालिङ दाई, दीपक जङ्गम सरहरूको फेजमा उहाँ आउनुभयो। तर पछिल्लो समयमा त उहाँले फेरि मधु छेत्री, भूपेन्द्र के अरे रायमाझी सँग चाहिँ गीतहरू पनि गर्नुभयो होइन।
रायमाझी, त्यो जस्तै तपाईँ र म करिबन 1-1.5 वर्ष 2 वर्ष अगाडि होला हामी प्रकाश श्यामीजीको घरमा बसेको थियौँ र त्यति बेला हाम्रो गोपाल योञ्जनको श्रद्धेय दाई के कर्मञ्जन आउनुभएको थियो र कर्मञ्जन तपाईँ हामी बसेर एउटा प्रवीणजी पनि हुनुहुन्थ्यो, हाम्रो गीतकार के अरे उहाँ रमेश अधिकारी पनि हुनुहुन्थ्यो।
हजुर हजुर, कर्मञ्जन के अरे रमेश अधिकारी।
हामी हुँदा त्यसलाई त्यो एउटा गीतमा यो गीत त मैले सङ्गीत गर्दा गर्दै म चाहिँ कालिम्पोङ जानु भएको परेकोले गर्दा गोपाललाई दिएँ, गोपाल अनि त्यो गीत चाहिँ पछि गएर अत्यन्त मिठो, सायद मैले सुनेको प्रकाशजीले पनि भन्नुहुन्छ उहाँको एउटा प्रेमिकासँगको बिछोडमा गएको गीत थियो।
हजुर हजुर,
के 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 गीत थियो जस्तो, त्यो सानो दुई लाइन मात्रै गाइदिनुहोस् न, साह्रै मलाई मनपर्ने गीत हो।
त्यो चाहिँ तिम्रो जस्तो हो र भने ल म कोसिस गर्छु है, मैले इन्स्ट्रुमेन्ट्सहरू त केही पनि छैन होइन।
सायद पर्दैन
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
धन्यवाद। तपाईँ चाहिँ अहिलेको पछिल्लो समयमा चाहिँ नारायण गोपालको चाहिँ एउटा पदचापलाई फैलाउँदै आएको चाहिँ सङ्गीतकर्मी, गायक मात्र नभए सङ्गीतकर्मीको रूपमा छ।
हजुर हजुर
तपाईँ अब यसबाहेक अरू अरू ठाउँमा पनि इन्भल्भ हुनुहुन्छ नि, जस्तै तपाईँहरूले हाम्रो प्रकाशजी, त्यसमा पार्सियली म पनि इन्भल्भ छु।
हजुर हजुर
हामीले के अरे म्युजिकल के अरे त्यो बारेमा सानो भनिदिनुहोस् न।
जर्नी। हजुर हजुर। शुभारम्भ the musical journey भनेको चाहिँ एउटा हामी यङ्स्टर्सहरूले चाहिँ, जस्तो यसमा चाहिँ मेरो जुन साथी कम्पोजर प्रवीण बराइली हुनुहुन्छ, उहाँ र हामी मिलेर कस्तो भयो भने प्रवीणले के भन्नुभयो भने, शैलेश अब टुबोकहरूको के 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 को चाहिँ तुल टाग्ने बित्तिकै मतलब कन्सर्ट्सहरू तुरुन्तै गर्छ मान्छेहरूले होइन, गर्छ, ठिक छ, आफ्नो ठाउँमा त्यो पनि एउटा जेनरा हो, त्यो आफ्नो ठिक ठाउँमा छ होइन।
हो।
तर हामीले why not हामी पनि पुरानो स्रष्टाहरूको यस्तो यस्तो चाहिँ कालजयी चाहिँ गीतहरू सङ्गीतहरू छ, यसलाई चाहिँ यङहरूले नै हामीले चाहिँ एउटा शुभारम्भ the musical journey भन्ने संस्थाबाट एउटा चाहिँ हामीले नै किन चाहिँ त्यो पुनर्जागरण नगर्ने, त्यो बेलाको एकदम माइलस्टोन कामहरूलाई यङ्स्टर्सहरूले हामीले त्यसलाई क्यारी गर्यो भने अरू यङ्स्टर्सहरूले नै त्यसलाई महसुस गर्ने मौका पनि हुन्छ, एउटा पुनर्जागरण हुन्छ। गराउन त के कसो भनेपछि मैले एकदम राम्रो आइडिया हो। म एक्चुली मेरो आदरणीय दाई, मेरो गुरु प्रकाश साइमी दाईलाई म एक्चुली यसमा सल्लाह गर्छु भनेर भनेपछि मैले प्रकाश दाईलाई भने, प्रकाश दाईले के भन्नु, ल एकदम राम्रो आइडिया छ, गर्ने भए सुरु गरौँ भनेपछि प्रकाश दाईको अम्ब्रेलामा रहेर पछिल्लो समयमा अहिले त साहित्य सङ्गीतमा बढी काम गर्छ म्युजिकमा भन्दाखेरि पनि होइन, तर त्यसरी फर्म भएर मङ्सिर 19 नारायण गोपालको पुण्यतिथि, तर 2000 कति साल भनेदेखि साल चाहिँ ठ्याक्कै मैले बिर्सेँ, तर पहिलो कार्यक्रम नै हामीले प्रकाश साइमी दाईको निवासबाट हामीले सुरुवात गरेका थियौँ। त्यो सुरुवात गर्दाखेरि त किन मलाई ऐतिहासिक लाग्छ भने त्यतिखेर नारायण गोपालसँग सहकार्य गर्नुभएका जति पनि गीतकारहरू हुनुहुन्थ्यो, जति पनि एसोसिएसन्समा हुनुभएका जति पनि स्रष्टाहरू हुनुहुन्थ्यो, उहाँहरू लगभग सम्पूर्ण त्यहाँ आउनुहुन्थ्यो।
मैले फोटो देखाएको थिएँ, तस्बिर देखाएको थिएँ।
हजुर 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 हजुर। त्यसरी हामीले चाहिँ अब जस्तो ईश्वर बल्लभ दाईलाई म एकदम सम्झिन चाहन्छु, त्यो बेलामा एकदमै कम्मरमा चाहिँ पटुकै बाँधेर उहाँले एकदमै चाहिँ साहित्य सङ्गीतको विषयमा कस्तो राम्रो बोल्नुभएको थियो। कालीप्रसाद रिजालजी हुनुहुन्थ्यो होइन, अब पोखरादेखि कर्णदास आउनु भएको थियो त्यो प्रोग्राम हेर्नको लागि होइन, अनि एकदमै राम्रो र सफल प्रोग्राम, त्यसलाई कन्टिन्युटी गऱ्यौँ।
ए
अनि पछिल्लो समयमा अब त्यो बाहेक चाहिँ अब जस्तो अरू मूर्धन्य स्रष्टाहरूमा अब तारादेवी होइन, नातिकाजी स्पेसल, गोपाल लिङ्गदेनको जन्मदिन, अब त्यसपछि दिव्य खालिङ दाईको जन्मदिन, पुण्यतिथि, यस्तो यस्तो प्रोग्रामहरू पारेर स्रष्टाहरूलाई हामीले सम्झिने त्यसरी कामहरू गरेको एउटा यज्ञ भन्छु म खास त्यसमा त।
हो। शुभारम्भ।
हजुर
अब त्यहीमा ब्यान्डमा बसेर चाहिँ हामीले, म पनि त्यसमा पछि आएर अलिकति जोडिएको छु।
हजुर हजुर
अनि हामीले 2018मा चाहिँ दुर्गा खरेललाई सम्मान गऱ्यौँ।
ट्रु,
दुर्गा दाई पनि आउनुहुँदैछ पर्सि, हाम्रो यही फोरममा जोडिनुहुन्छ।
ए हजुर हजुर
दुर्गा दाईको पनि त गीतहरू बेजोड गीत छ।
हजुर
तपाईँ पनि त्यो कार्यक्रममा दुर्गा दाईसँग बसेर दुई चारवटा गीत चाहिँ दुर्गा खरेल दाईको गीतहरू पनि गाउनुभएको छ होइन।
हजुर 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 हजुर
उहाँको गीत पनि साह्रै मिठो छन्।
हजुर मिठो छ।
उहाँ पनि हामी आउँछौँ, जोडिन्छौँ।
हजुर
त्यस्तै गरी तपाईँहरूले यो मलाई लाग्छ तपाईँहरूले यो शुभारम्भले चाहिँ हाम्रो अरुण थापालाई पनि सम्झे जस्तो लाग्छ।
एकदम हो, सही छ। अरुण थापाजीलाई पनि त हामीले हरेक वर्ष त्यसरी कामहरू गरेका छौँ होइन। पछिल्लो समयमा त भक्तपुरमा पनि एकदमै ठुलो सुभाष चन्द्र ढुङ्गेल गीतकारज्यूको चाहिँ पहलमा पनि भयो।
हो, अरुण सुभाष। अब अरुण थापाको घर चाहिँ यहाँबाट चाहिँ अब आधा किलोमिटर टाढा पनि छैन, योभन्दा अलिक पल्लो चोकबाट अरुण थापा चोक छ।
हजुर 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 हजुर
अरुण थापाको कुन चाहिँ गीत हाम्रो सुभाष चन्द्र सरको गीतहरू साह्रै मिठो छन्, कुन चाहिँ?
हजुर हजुर। सुभाष चन्द्र ढुङ्गेल दाईको उहाँको एकदमै चोट के हो व्यथा के हो होइन, उहाँको एकदमै चाहिँ एउटा भनौँ न यङ्स्टर्सहरूलाई एकदमै हृदयभेद गरेको गीत र सङ्गीतमा पर्छ जस्तो लाग्छ मलाई होइन।
चोट के हो।
तर सुभाष चन्द्र ढुङ्गेल दाई आफै पनि राम्रो एउटा गीतकार स्रष्टा, अब त्योभन्दा राम्रो चाहिँ अब अझ गुड ह्युमन बिङको हिसाबले मैले जान्दछु, चिन्दछु। हजुर
जस्तै तपाईँले डुएट पनि गीत गाएको जस्तो लाग्छ विभिन्न कलाकार सुनीतिसँग पनि गाओ लाई चाहिँ तपाईँले म्युजिक दिनुभएको?
हजुर। होइन, सुनीति अधिकारी जी हजुर जीसँग चाहिँ मेरो यहाँ काठमाडौँमा यो आदरणीय स्रष्टा दिदी गीता त्रिपाठी दिदी र प्रकाश साइमी दाईको कारणले मसँग चिनाजानी भयो।
अँ अँ
अनि पहिलो हाम्रो भेट चाहिँ सङ्गीतकार न्यु बज्राचार्य दाईको डोरेमी सङ्गीत पाठशालामा हाम्रो भेट भयो।
ए अँ अँ
मेरो त्यतिखेर शिविर भन्ने एल्बम न्यु बज्राचार्य, मेरो दोस्रो एल्बम चाहिँ मेरो सङ्गीतकार न्यु बज्राचार्यसँग हो होइन।
अँ।
त्यो एल्बमको मेरो रेकर्डिङको सिलसिलामा चाहिँ उहाँसँग मेरो भेट भएको। अनि सुनीति अधिकारीजीको मलाई त्यो सिङ्गिङ चाहिँ त्यो बहारसँगै भन्ने गीतले चाहिँ मलाई धेरै अगाडि नै कस्तो राम्रो गाउने।
उहाँको त्यो पनि मिठो मलाई लाग्छ त्यो। अब कुनै दिन हामी सुनीतिजीलाई पनि जोड्ने प्रयास गर्छौँ, यही माध्यमबाट हामी उहाँलाई पनि हामी जोड्छौँ।
हजुर हजुर हजुर
उहाँको एउटा गीत छ नि, प्रीत बिना यौवन, त्यो फिमेल भर्सन राम्रो छ,
हजुर हजुर, प्रीत बिना यौवन त त्यो पहिला हजुर त्यो अरू के अरे हाम्रो कान्छा कुमार कान्छाले गाउनुभयो, तर सुनीतिजीले त्यसलाई फेरि अर्को रिमेक गरेर गाउनु हो
कान्छाले गाएपछि फिमेल भर्सनमा गर्नुभएको छ। हाम्रो भाइ के अरे उसको के सङ्गीतकार भाइको
के अरे शाही, अनिल शाही हजुर उहाँको कम्पोजिसन।
अनिल भाइको उसमा हो।
तर यो रेकर्डिङमा टेक लिएको चाहिँ मैले नै हो उहाँको। हजुर, किनभने त्यतिखेर सुनीतिजीसँग मैले दुईवटा गीत चाहिँ मैले कम्पोजिसन्स दिएर उहाँले चाहिँ गीत गाउनुको लागि मैले आग्रह गरेको थिएँ, उहाँले स्वीकार पनि गरिदिनु भयो, त्यसको लागि धन्यवाद छ उहाँलाई होइन।
ए
त्यो गीत चाहिँ के भने प्रकाश साइमी दाईकै गीत हो है, नियतिले म घाम भएँ तिमी भयो पानी होइन।
हो मैले सुनेको छु।
यो चाहिँ गीत मैले कम्पोज गरेको थिएँ। अनि मैले अब उहाँ त रागको के एकदमै क्लासिकल म्युजिकको चाहिँ एकदमै फाउन्डेसनबाट आएको भनेर मैले सुनिरहेको, उहाँ त एकदम सानो उमेरमै विशारद गरेको, एकदम लखनऊमा बसेर सिक्नुभएको भनेर उहाँसँग चाहिँ यस्तो प्रकारको एउटा गीत गर्न पायो भने हुन्छ भनेर एकदमै संजोगले भेट पनि भयो।
हो हो सुनिदिन्छु। हो हो हो
गीता दिदी र प्रकाश दालाई धन्यवाद पनि दिन चाहन्छु। त्यो गीतको रेकर्ड भयो, असाध्यै राम्रो न्याय गरेर गाइदिनु भयो। त्यो राग चाहिँ शिवरञ्जनी रागमा थियो होइन, तर उहाँले पनि एप्रिसिएट गरिदिनु भयो।
हो हो।
अर्को चाहिँ अर्को पनि गीत गाउनु भएको छ उहाँले एउटा, त्यो अब सायद अब प्रकाशनमा लिएर आउनको लागि के के कसो भइरह हो, तिमी केही नबोली धेरै कुरा भनिगयो, चुपचापै बसे पनि मनमा केही गरिगयो भन्ने एउटा सङ छ, त्यो सङ पनि उहाँले राम्रो गाइदिनु भएको छ। अनि डुएट गाउन मैले अवसर पाएको चाहिँ आदरणीय गायिका दिलमाया खातीजीसँग गाउनु भएको है।
ए ल ल ल, गजब भयो नि त, सम्झेर बुझेर होइन उहाँले गाउनुभयो।
यो त कस्तो अचम्मको भएको छ भने हजुर अब हजुर हजुर अब त्यो कस्तो भयो भने कुमार सुब्बाज्यूको र ईश्वर बल्लभ दाजुको त्यो के अरे विषालु रहेछ नि माया जङ्गली काँडाले जस्तो भन्ने गीत चाहिँ दिलमाया दिदीसँग मेरो यहीँ नारायण गोपाल सङ्गीत कोष को ले यो जुन जुन आयोजना गर्छ कम्पिटिसन्सहरू र अन्य अन्य कार्यक्रमहरूमा मेरो उहाँसँग भेट भयो।
हो हो हो।
भेट भएपछि हाम्रो चाहिँ अब गीत सङ्गीतको कुराहरू हुँदाखेरि मैले गाएको पनि देख्नुभयो, तिमीसँग एउटा डुएट गाउने एकदमै मलाई इच्छा छ, गाउने हो भनेपछि मेरो त अब ग्रान्ड मदर जस्तो उमेरको मान्छेले होइन, म नाति जस्तो मान्छेले हुन्छ गाउने भनेपछि हामी म्युजिक नेपालमा गएर पलेटी मारेर एकदमसँग वा हजुरआमा र नाति जस्तो गरेर विषालु रहेछ नि माया जङ्गली काँडा जस्तै भन्ने गीत मैले गाउन पाएको त्यो त मेरो लागि सुवर्ण ठुलो सौभाग्य, ठुलो सौभाग्य दुइटै
ग्रान्डमदर हो दिलमा खाँदै। हजुर हजुर। ए ठुलो ठुलो सौभाग्य हो दिलमा खाती होइन। उहाँ त अब कर्मञ्जनहरूसँग पहिला पहिला गोपाल नारायण गोपालसँग गीत गाउनु भएको स्रष्टा हो होइन।
हो हो हजुर हजुर हजुर
पहिला पहिला त्यस्तोमा चाहिँ सँग गाउने जसलाई चाहिँ नातिकाजी शिवशङ्करहरूले पनि सङ्गीत दिएर उहाँलाई अवसर दिनुभएको भन्ने हामी कुरा सुन्न पाउँछौँ है।
हजुर हो हो
त्यो त ठुलै सौभाग्य
हजुर म एकदम
पाउनुभयो है।
हजुर
अहिले हाम्रो नेपालको सङ्गीत छ नि, सङ्गीतमा अहिले नारी स्रष्टाहरूको चाहिँ प्रवेश कस्तो लागिरहेछ?
हजुर
सिरियस नारी स्रष्टाहरू आइरहनु भएको छ कि?
कोही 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 चाहिँ मैले अलिकति अब अलिकति यसो छ फेरि अब सङ्गीत, जीवन, जीविका यो तिनटै चिजलाई पनि मध्यनजर गरेर अब कलाकारहरू अगाडि आउनुपर्ने जस्तो मैले देखेको छु। हुन त पहिला पहिलाको अब स्रष्टाहरूको त एउटै ध्येय के हुन्थ्यो भने एकदमै राम्रो चाहिँ रचना वा सङ्गीत वा मात्रै गर्ने भन्ने थियो, त्यसको अर्थसँग कुनै पनि चाहिँ त्यसको इन्टेन्सन हुँदैन थियो।
हजुर हजुर।
खालि कसरी राम्रो चाहिँ कालजयी वा चाहिँ होइन एकदम योगदान दिने सङ्गीत गर्ने भन्ने थियो। तर अब अहिले समय परिप्रेक्ष्य सबै अब यस्तो बदलिसकेको स्थितिमा अब मान्छेहरूले, कलाकारहरूले होइन आफ्नो जीविका, आफ्नो लाइफको चाहिँ स्ट्यान्डर्ड होइन यो चाहिँ सबै सबै चिजहरूलाई कसरी गर्ने भन्दाखेरि कहिलेकाहीँ कम्प्रोमाइज गरेको पनि देख्दछु। तर नारी स्रष्टाहरूमा आइरहनु भएको लाग्दछ मलाई, देखेको छु।
छ है। अब हामी कहिलेकाहीँ पहिला पहिला कफी गफ गर्दा, कफी खाएर गफहरू गर्दा हामी यस्तै सङ्गीतकै चर्चा गर्थ्यौँ, साहित्यकै चर्चा गरिरहेको थियौँ।
हजुर
तीमा धेरै प्रसङ्गहरू प्रकाशजीले पनि निकालेर हुन्छ। जस्तै हामी कहाँ मैले पनि हेर्छु, जस्तै हिन्दीमा धेरै गीतहरू मिठो छन्, धेरै गीतहरू चाहिँ रोमान्स प्रेमको मात्र होइन, जीवन दर्शनका गीतहरू धेरै, जस्तै गुलजारका गीतहरू हुन्छ अथवा इन्दिवरका गीतहरू, अरूहरूका गीतहरू, साहिर लुधियानीको गीतहरूमा जीवन दर्शनका गीतहरू आउँथेन।
हजुर हजुर हजुर
ती जीवन दर्शनका गीत हाम्रो पुराना गीत, अघि हामी मिज्यूको गीतहरूमा पनि त्यो पुराना दर्शन पाउँछौँ, गीतहरू पाउँथ्यौँ, अथवा ईश्वर बल्लभका जीवन, त्यस्ता गीतहरू अहिले मोडर्न टाइममा त्यति मैले नसुनेको हो कि अलिक कमी भएको महसुस गर्नुहुन्छ?
हजुर हजुर हजुर। होइन, नसुनेको भन्दा पनि कमी नै भएको जस्तो लाग्छ मलाई यसमा त। किनभनेदेखि अब अहिले जस्तो किसिमको मतलब फास्ट लाइफ भयो मान्छेहरूको होइन, जसरी जीवन चाहिँ जिउने चाहिँ शैली भयो होइन, एकदमै कस्तो छ भने यसलाई मैले कसरी हेरेको छु भने हाम्रो पूर्व भनेको चाहिँ र पश्चिममा चाहिँ जुन डिफ्रेन्सेस के थियो त सुरुमा भन्दाखेरि चाहिँ पश्चिम चाहिँ एकदमै मेटेरियलिस्टिक वर्ल्ड हो होइन, पूर्व भनेको चाहिँ एकदमै स्पिरिचुअल हो।
हजुर हजुर। स्पिरिचुअल हो।
वास्तवमा हामीले तपाईँले अघि जति शास्त्रीय सङ्गीतको कुरा गर्नुभयो नि, त्यो स्पिरिचुअलिजमसँग एकदमै नजिक छ होइन। अब अहिले कस्तो भयो त भन्दा अमेरिकामा चाहिँ अब योगा गर्ने, प्राणायाम गर्ने, मेडिटेसन्समा बस्ने कल्चर उनीहरूको बिस्तारै डेभिएट भएर हाबी हुँदैछ। अब उनीहरूको मेटेरियलिस्टिक चाहिँ छ नि कस्तो जीवन त भने एकदमै अब होइन अर्कै किसिमको चाहिँ भौतिकवाद संसारमा चाहिँ रमणीय गर्ने किसिमको चाहिँ हामीतिर आइरहेको छ होइन। तर एउटा प्रसङ्ग मलाई कस्तो याद आयो भने जोन लेननलाई
Imagine,
imagine there is no heaven it's if you try होइन, कस्तो दर्शन छ नि होइन, दर्शन छ, त्यो जतिको दर्शन त संसारमै।
त्यो त कस्तो छ दर्शन छ त्यो कस्तो लाग्छ म जस्तै भनौँ न, जस्तै बिटल्स भयो, धेरैहरू चाहिँ इन्डिया आयो, अब यता हरिद्वार गयो अथवा ऋषिकेश गयो, उहाँहरू त अब महर्षि योगीसँग बस्यो अथवा शास्त्र सक्यो र त्यो दर्शन बोकेर गीतमा त्यो दर्शन, जस्तै अब जर्ज ह्यारिसनको गीतहरूमा, अब पल म्याकेटनी, अरूहरूको नि त्यो जीवन दर्शनहरू देखिन्छ।
हजुर हजुर हजुर, पण्डित रविशङ्करसँग हो हो
सायद हामीले त्यो जीवन दर्शन बोक्न नसकेको हो कि
हो हो। त्यो यस्तो छ, अघिल्लो स्रष्टाहरूमा जस्तो भनौँ न, गोपाल योन्जनज्यूकै केही चोटले ज्ञानी हुन्छ, धेरै चोटले बानी हुन्छमा त्यसको अन्तरमा चाहिँ मान्छेले गर्ने होइन कर्महरू होइन, किन मान्छेले गर्ने कर्महरू खराब हुन्छ, आफ्नो अपजसे हातहरूले जे गर्यो त्यही खराब हुन्छ, डढेको मनमा जे राख सबै एकछिनमा साफ हुन्छ, मेरो मन भाँचा या साँचा मलाई अब जे गरे हुन्छ।
ज्ञानी हुन्छ, चोटले बानी हुन्छ।
यो गीत भयो।
एकदम
अब योभन्दा पनि अर्को के छ भने म मुर्दा भएको तिमी हेर आज आउँछ नि, त्यसमा कति दर्शन छ भने होइन, त्यो यहाँ कुकुरहरू पनि गर्छ मान्छेको अभिनय होइन।
त्यो त अति मान्छेहरू पनि गर्छ मान्छेको अब यहाँ ढुङ्गाहरू पनि गर्छ ईश्वरको अभिनय होइन।
यो दर्शनमा भएका सङहरू अब जस्तो मेरो गीत मेरै प्रतिबिम्ब होइन, जो टुटी जाने होइन फुटी जाने होइन, आकाश जस्तो अमर गीत म जस्तो दुई दिनको पाहुना होइन, नभएको होइन।
आमामा हुन्छ नि।
तर ट्रेन्ड यस्तो आयो कि दर्शन वा स्पिरिचुअल
पछिल्लो समयमा जो निशानी दुईमा पनि त त्यो छ नि, त्यो कहाँ पर्यो पुरी भयो भन्नेहरू त्यहाँ पुरा दर्शन दर्शन छ नि होइन।
अलिकति। हजुर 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 हजुर। अनि मैले त्यो अलिक प्रसङ्ग जोन लेननको किन भनेको भने उहाँलाई प्रश्न गरेको चाहिँ म्युजिक भनेको के हो भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने जोन लेननले when music happens to someone or somebody it should come to him naturally भने कि जोन लेननले होइन, नेचुरली त्यो स्पोन्टेनिटी भन्छ नि, त्यो नै एउटा स्रष्टा हो भनेर भन्यो। अनि त्यसमा भारतका प्रसिद्ध सङ्गीतकार एआर रहमान हुनुहुन्छ नि, एआर रहमानलाई जोन लेननले यस्तो भन्नुहुन्छ, तपाईँको यसमा विचार के छ भनेर भन्दाखेरि उहाँले कस्तो राम्रो भन्नुभयो भने, मलाई यो कन्ठै छ क्या मलाई, उहाँले के भन्नुभयो भने you can write music, music त नोटेसनमा राइट होइन गर्न सक्छ, you can learn music होइन, you can vocalize your music होइन, but ultimately music is a spiritual journey भने नि होइन। खासमा हेऱ्यो भनेदेखि चाहिँ म्युजिक चाहिँ स्पिरिचुअल जर्नी नै हो। त्यो कुरा चाहिँ जोन लेनन जस्तो, बिटल्स जस्तो ब्यान्डले पनि भारतमा आएर योगी अब होइन महर्षिसँग वा चाहिँ पण्डित रविशङ्करसँगको उहाँको जुन चाहिँ एकदमै इन्टिमेसी भयो वा सिकेर जानु, त्यही कुराहरू नै हो भन्ने मलाई लाग्छ खासमा।
हजुर, मैले पनि रविशङ्करलाई साक्षात्कार गर्ने अवसर पाएको थिएँ, तर उहाँको कार्यक्रम चाहिँ सुन्ने अवसर पाइनँ, किनभने त्यो दिन म पोखरा जानु परेकोले गर्दा मैले पाउनु पाएँ।
हो, ग्रेट।
तर उहाँको इन्टरभ्यू चाहिँ मैले उहाँको प्रेस कन्फरेन्स चाहिँ एटेन्ड गरेको थिएँ। त्यसपछि मैले यस्तै स्रष्टाहरूमा तपाईँको जस्तै के अरे हरिप्रसाद चौरसिया सुन्ने अवसर पाएको थिएँ, जाकिर हुसेन सुन्ने उहाँहरूको अवसर पाएको थिएँ।
हजुर हजुर हजुर,
त्यसपछि त्यो सन्तुर बजाउने उहाँलाई सुन्ने अवसर पाएको छु पढ्छ।
पण्डित
अनि अर्को चाहिँ त गुलाम अली सुन्ने अवसर पाएको छु।
हजुर
उहाँहरू म धेरै सुन्ने पाएको छु। अनि अब हाम्रोमा चाहिँ कस्तो लाग्यो मलाई भन्दा नि, जस्तै अहिले आएर पछिल्लो पुस्तामा आएर चाहिँ सङ्गीत चाहिँ तपाईँले अघि सुरुमा भन्नुभएको जस्तै एउटा एकछिनको लागि पपुलर हुने, जस्तै पप भनेको मैले एकपल्ट पहिला काठमाडौँ पोस्टमा चाहिँ लेख्ने गर्थेँ कि मलाई धेरै बेलाको अब हरिश माथेमाहरू भयो, हाम्रो सुनिल उप्रेतीहरू भयो, त्यसपछि अर्को भाइ सञ्जय श्रेष्ठ भाइ भयो, यिनीहरूलाई मैले सोध्ने गर्थेँ त्यो पुस्ताहरू पप भनेको के हो भने पपुलर म्युजिक।
हजुर हजुर
तर पप भनेको पपुलर म्युजिक पपअप हुने अनि झरिहाल्ने, पपकर्न जस्तो स्वाट्टै खाने त्यो तल झर्ने खालको छ।
हजुर
तर हाम्रो अब भनौँ न हामी अन्त अन्ततिर पनि आइसकेका छौँ। अब हाम्रो नेपाली सङ्गीतको, हामी अब अरू सङ्गीतको त ठेक्का लिन सक्दैनौँ, नेपाली सङ्गीतको भविष्य जस्तै अब अहिले त गीत पनि आइरहेछ, नेपाल आइडल आइरहेछ, अरू अरू सङ्गीतका कार्यक्रम पनि आइरहेछ होइन, विभिन्न के त नयाँ पुस्ताले पनि दिइरहेछन्।
हजुर हजुर।
कस्तो देख्नुहुन्छ भविष्य चाहिँ?
होइन, म्युजिकमा त अब अहिले नयाँ प्रतिभाहरू जुन अब जब तपाईँले भर्खर नेपाल आइडलकै कुराहरू गर्नुभयो, नेपाल आइडलमा एक से एक राम्रो राम्रो प्रतिभाहरू देख्दा चाहिँ मन चाहिँ ढुक्क भयो एक प्रकारले होइन। तर उहाँहरूको प्रतिभा जे छ त्यो प्रतिभालाई उहाँहरूले कसरी एक्सप्लोर गर्नुहुन्छ, कतातिर लानुहुन्छ, कसरी एनहान्स गर्नुहुन्छ, त्यसले चाहिँ नेपाली म्युजिकलाई कसरी टेवा गर्छ भन्ने कुरा, कसरी उहाँहरूले कन्ट्रिब्युट गर्नुहुन्छ भन्ने नै अवधारणा हो होइन। अब उहाँहरूमा क्यापेबिलिटी छ होइन, राम्रो चाहिँ उहाँहरूको चाहिँ होइन चाहिँ पोटेन्सियल देखेको छु मैले होइन। तर आउने बेलामा कसरी आउनुहुन्छ उहाँहरूले कस्तो कस्तो क्रिएसन्सहरू लिएर आउनुहुन्छ होइन, त्यसमा चाहिँ एकदमै भर पर्छ जस्तो लाग्छ मलाई।
मलाई एउटा हामी कहाँ नेपाली सङ्गीतमा चाहिँ एउटा मलाई कस्तो लाग्छ भने कन्टिन्युटीको एकदम कमी जस्तो लाग्छ र सङ्गीतकार र सङ्गीतकर्मीहरूको पलायन। जस्तै एक जमानामा सञ्जीव प्रधानको देउरालीको चौता कस्तो फेमस थियो, सञ्जीव कहाँ हरायो हरायो, कहिले कहाँ फेसबुकमा मात्रै देख्छु, सरिस्मा कहाँ हरायो ऊ पनि फेसबुकमा मात्रै देख्छु।
हजुर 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 हजुर
हाम्रो त्यस्तो मिठो गीत गाउने बहिनी सपनाश्री, उसको त नेवारी गीत पनि त्यत्तिकै पपुलर छ होइन, त्यत्रो सपनाश्रीको चाहिँ ऊ पनि अब बिलायो नै भयो नि।
हजुर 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 हजुर
अब धेरै किसिमको अब अहिले मैले अस्ति मिना निरुलासँग कुरा गरेको थिएँ, ऊ पनि अब क्यानाडा गयो, ऊ पनि उतै पलायन भयो भने ऊ पनि हराउने।
हजुर हजुर
अब यो एउटा रोग चाहिँ हाम्रो अलिक नेपाली म्युजिकमा आएको छ।
हजुर
अब करियर अथवा अब जीविका उपार्जनकै लागि जाने हो, नजा भनौँ नसक्ने।
नसक्ने।
जस्तै अब कर्णदास कमब्याक भयो, त कमब्याक भएर पनि फेरि जुन हाइलाइटमा छ नि कर्णदास भनेपछि एकपल्ट मनमा राखेर त्यो धरहरा, अहिले भत्केको धरहराको टुप्पामा बसेर त्यो नेपालको झन्डा, त्यत्रो ठुलो झन्डा फरफराउँदा जुन छातीले त्यो आँखाबाट आँसु आउँथ्यो नि त्यो गीत, त्यो अब रहेन कि।
हजुर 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 हजुर। मेन तपाईँले आफैले पनि प्रश्नमै त्यो मतलब उत्तर पनि आइसकेको छ।
उत्तर पनि
मेन चाहिँ कस्तो छ भने मुख्य कुरामा चाहिँ स्रष्टाहरू कलाकारहरू चाहिँ आफ्नो प्रोफेसन्सको कारणले गर्दा आफूले भनेको जस्तो जीवन छ नि व्यतीत गर्नको लागि जुन सक्षम भइकन पनि उनीहरूको चाहिँ जुन सोर्सहरू छ फिनान्सियल स्ट्रेन्थको कुराहरूले गर्दा नै उहाँहरू म्युजिकभन्दा अरू किसिमले उहाँहरू पलायन हुनुपर्ने भन्ने मैले देखेको छु होइन।
हजुर।
तर अब त्यो मार्केटको पनि हिसाबले अथवा हाम्रो कन्ट्रीको अब पपुलेसन साइजको हिसाबले पनि फरक पर्छ। तर इन्डियामा त एउटा मान्छेले यतिकै गीत बनायो, स्वाट्ट मन पराइदियो भनेदेखि 50 पैसा रोयल्टी पायो भने पनि त्यो मान्छे रातारात करोडपति हुन्छ, त्यसले बेन्च कार चढ्न पाउँछ होइन। नेपालमा छ नि, यहाँ त रोयल्टी लिनको लागि नै वा रोइ कराइ छ, वा जो सिङ्गर्सले जस्तो डक्टरको पनि एक्चुली कन्सल्टेन्ट गरिसकेपछि उसले होइन कन्सल्टेन्सी चार्ज चाहिँ 500 यो भन्ने त्यो भन्ने हुन्छ, तर यहाँ त सिङ्गर्सहरूको केही पनि छैन।
छैन छ, छैन छैन,
त्यो यावत कारण छ। अब मलाई अर्को लाग्यो भने भिजनै हो सबैभन्दा। जस्तो दाइलाई एमएस सुब्बुलक्ष्मी भन्ने साउथको अब देवी नै मान्छ उहाँलाई, सिङ्गिङ पाइसकेको हो।
थाहा छ, थाहा छ, सुन्नु चाहिँ साउथ त देवी नै हो, उता भारत रत्नै पाइसक्यो।
लता मङ्गेशकर उहाँको फ्यान हो होइन।
हो,
उहाँको एउटा प्रसङ्ग म के चाहिँ यहाँ अवगत गर्न चाहन्छु भने उहाँको एउटा कन्सर्ट भएको थियो अरे, कन्सर्ट यस्तो भव्य कन्सर्ट थियो अरे, पण्डित जवाहरलाल नेहरू र अनि त्यसपछि त्यतिखेरको तत्कालीन के अरे राष्ट्रपति सर्वपल्ली राधाकृष्ण उहाँहरू हेर्न जानुभएको थियो कन्सर्ट होइन। हेर्न गइसकेपछि अनि कन्सर्ट सिद्धियो, कन्सर्ट सिद्धिने बित्तिकै चाहिँ भारत जर्नलिस्टहरू चाहिँ पण्डित नेहरूलाई र अनि राष्ट्रपतिलाई आजको कन्सर्ट कस्तो लाग्यो तपाईँलाई, एमएस सुब्बुलक्ष्मीको कन्सर्ट कस्तो लाग्यो भनेर सोद्धाखेरि चाहिँ होइन राष्ट्रपतिले के जवाब दिनुभयो भने who am I before Subbulakshmi होइन, होइन I am going back my home with full of enrichment भनेर भन्नुभयो अरे होइन, पुनः ताजगी जीवन पाएँ। तर नेहरूले के भन्नुभयो अरे, who am I before Subbulakshmi, I am mere prime minister होइन। त्यो अब 1947 पछिका नै इन्डियामा चाहिँ म्युजिक साहित्यप्रतिको उनीहरूको त त्यो प्रोजेक्सन छ नि, उनीहरूको चाहिँ भिजनै चाहिँ यो सबैभन्दा स्रष्टाहरू भनेको सबैभन्दा यो माथि हाइरार्कीमा राख्नुपर्ने चिज भन्ने भिजन छ। यहाँ चाहिँ कस्तो भने म्युजिसियन्स भनेको त यसो एउटा कार्यक्रममा गाउनु बोलाउन, होइन, आर्मीको एउटा के भयो भने बोलाइहालौँ न, अथवा फलानु क्लबमा के भयो भने बोलाइहालौँ न, त्यस्तो किसिमको नै अहिलेसम्मको पनि भिजनले गर्दा पनि नेपाली सङ्गीतलाई जति स्रष्टाहरू कलाकारहरूले यहाँसम्म पुऱ्याउनु उहाँहरूलाई त धन्यको पात्र हुनुहुन्छ होइन।
गाइने हजुर,
तर अझै गर्दै गर्ने जो चाहिँ सङ्घर्ष गर्दै गर्नु हुनुहुन्छ उहाँहरूलाई राष्ट्रकै लेभलबाट अब जनताकै चाहिँ माया प्रेमको हिसाबले अरू कन्ट्रिब्युसन, जस्तो भनौँ नेपालमा एउटा कलाकार बिरामी हुने बित्तिकै चन्दा उठाउनुपर्छ हेर्नु त, एउटा राम्रो स्रष्टालाई पनि होइन।
चन्दा उठाउनुपर्छ। हो हो
मलाई सबैभन्दा पिन्च हुने नै त्यही छ कि होइन, यो यतिको एउटा चाहिँ यो राष्ट्रमा कमसेकम एउटा बिरामी भयो भनेदेखि त्यो स्रष्टाले शानसँग होइन म आफ्नो किसिमले चाहिँ म ट्रिटमेन्ट गरिरहेको छु, राष्ट्रलाई म भार दिन चाहन्न भने भइहाल्यो नि।
हो,
यहाँ त फेरि अरू कुरा गऱ्यो भनेदेखि त फेरि जनताकै ट्याक्सबाट उठेको ट्याक्सले उहाँ विदेश विदेशमा चाहिँ उपचार गर्न गइरहेको हुन्छ।
उपचार गर्नु
अब अहिले कोरोनाको यत्रो महामारी छ, दसैँको यत्रो सङ्घार छ होइन, अब गभर्मेन्टले कति चाहिँ कसरी हामी जस्तो अब साधारण जनताहरूलाई उपचार पनि गर्न सक्दैन भन्ने किसिमको इरिस्पोन्सिबल कुराहरू गरिरहेछ। यस्तो ठाउँमा सङ्गीत भनेको त फ्रजाइल, साहित्य भनेको अब विदेशमा त कत्रा कत्रा लगानी गर्छन् होइन, एउटा ब्रेन स्टोर्म, यो मान्छे चाहिँ है हाम्रो देशको चाहिँ चिनारी हो।
छ छ छ छ।
जस्तो नारायण गोपाल र सगरमाथा बुद्ध हुनु मलाई एउटै लाग्छ कि ताल तलैया पोखरा हिमाल होइन, गुन्द्रुक सिन्की ढेँडो नारायण गोपाल मलाई त्यस्तै एउटै लाग्छ कि होइन। त्यस्तो स्रष्टाहरू त अहिले पनि जन्मिन सक्छन्, तर त्यो लेभलबाट हेरिदिएन कि भएन कि भन्ने लाग्छ कि मलाई।
मलाई चाहिँ अब हामी अन्तमा आइसक्यौँ।
हजुर
मलाई चाहिँ कस्तो लाग्छ भन्दा यो विमर्श तपाईँहरूसँग गर्दा, अरूसँग पनि अस्ति विमर्श गर्दा मलाई कस्तो लाग्यो भन्दा यसमा प्रायोरिटीमै परेन साहित्य सङ्गीत। इभन हाम्रो म पर्यटनको कुरा पर्यटन पनि परेको छैन।
हजुर
अस्ति मैले हेरेको पर्यटन मन्त्री र हाम्रो यो साहित्य सङ्गीतको मन्त्री एउटै मन्त्री हो।
हजुर
हाम्रो माथिबाट हेर्ने भने हामी चौथो 14th मर्यादा क्रममा आउँछ, मर्यादा क्रममा आउँछ भने चाहिँ हामीलाई हेरेको चौथो हो।
ए ए हजुर
हामीभन्दा माथि अरू अरू मन्त्रालय छ है, सहरी विकास होला, के के विकास होला, गृह छ होला, अर्थ छ।
हजुर
हामी तल भनेपछि साहित्य सङ्गीत पर्यटन एउटै मन्त्रालयले हेर्छ।
ट्रु।
हामी कहाँ छौँ भन्ने कुरो त यहाँ छौँ।
अब हेर्नु न, भारतको प्रसिद्ध एकजना राइटर हुनुहुन्छ निर्मल वर्मा, जसको किताब चाहिँ मैले प्रकाश साइमी दाईकै कारणले थाहा पाएँ।
निर्भर हो हो हो
उहाँले यो पढ्नुपर्छ भाइ भनेपछि दाई र म एउटा आन्दोलन भइरहेको बेलामा त्यो किताब च्यापेर आन्दोलनलाई उहाँ टियर ग्यास बालिरहेको छ, हामी त्यो किताब बोकेर दौडेर लिएर आएको त्यस्तो किताब पाएको क्या हामीले।
हो,
त्यसमा छिटो पर चाहँदैन भन्ने किताबमा निर्मल वर्मा राइटरले चाहिँ के भन्नुभएको छ भने उहाँ चाहिँ के अरे त्यहाँबाट पनि उहाँ आइसल्यान्ड भन्ने कन्ट्री जानुहुन्छ कि उहाँको थोर्गेर भन्ने साथीसँग।
चेकोस्लोभाकिया बस्नु भएको थियो अरे। ए ए अ अ
हेर्नु है प्रसङ्ग कस्तो छ, थोर्गेर भन्ने साथी जानुहुन्छ अनि थोर्गेरले के भन्छ भने तिमीलाई आज म पुरै गाउँतिरको कन्ट्री साइडहरू घुमाउनु लिएर जान्छु, कफी र ब्रेड चाहिँ भयङ्कर मिठो खानु पाउँछु, जान्छौ भनेर सोध्छ होइन।
जान्छु नि, किन जाँदैन भयो, म त त्यत्रो भयङ्कर साहित्यकार होइन। जहाँ गएपछि एउटा साधारण किसानको यस्तै हट जस्तोमा लिएर जान्छ कि उहाँले। लिएर गएपछि को आयो त भनेर त्यो मान्छेले स्वागत गर्छ कि, स्वागत त्यो स्वास्नी मानिसले, किसान स्वास्नी मानिसले, ओहो तपाईँ कहाँबाट आउनुभयो भने म त हिन्दुस्तानबाट आएको भन्छ। पख्नुहोस् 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 भनेर भित्र हतपत भित्र गएर होइन त्यो स्वास्नी मानिसले तिम्रो देशको महान मान्छेको यो किताब त म पढ्छु नि भनेर यस्तो हेरेको त रविन्द्रनाथ टेगोरको गीताञ्जली चाहिँ उहाँले पढ्ने रहेछ क्या। अनि उहाँले के भन्यो भने उहाँको त्यो कन्ट्रीमा चाहिँ के रहेछ भने सबभन्दा धेरै बिक्री हुने चाहिँ किताब र न्युज पेपर रहेछ, अनि सेकेन्डमा मात्रै बियर आउँदो रहेछ क्या त्यो। अनि त्यो देशमा चोरै छैन कि। अनि त्यो राष्ट्रमा बच्चा बच्चाले त्यो देशको कन्ट्रीको स्रष्टा, पेन्टर, म्युजिसियन्सहरूलाई पढाएर चिन्छ। अहिलेको अब हाम्रो नेपालको बच्चाहरूलाई फलानु को भन्यो भने इन्डियाको कलाकार तुरन्तै भन्छ नि, तर उसकै कन्ट्रीको भन्छ। त्यो ठाउँमा चाहिँ उहाँले एउटा कस्तो शब्द पत्ता लगाउनु भएको छ भने सम्बन्ध भन्ने शब्द छ नि, घरिघरि आइरहेको सुन्नु पऱ्यो उहाँले। ए तिम्रो देशमा सम्बन्ध भन्ने शब्द चाहिँ के हो भनेर भन्दाखेरि सम्बन्ध भनेको त यही रिलेसन, यही विषयमा भनेपछि होइन यही हो भनेपछि होइन सम्बन्ध भन्ने यो भनेपछि निर्मल वर्माले के भन्नुभएको छ भने कमसेकम म यत्रो यो चाहिँ नियात्रा लेख्दैछु वा लेखिरहेको छु होइन, म साहित्यमा केही योगदान गरिरहेको छु, तर भारतका भाषाशास्त्रीहरूले कमसेकम त्यो आइल्यान्डमा भनिने शब्दको सम्बन्धको अर्थ र हाम्रो भारतमा भनिने सम्बन्धको अर्थ एउटै भन्ने पत्ता लगाएकोमा कमसेकम धन्यवाद दिनुहुन्छ होला भनेर भन्नुभयो।
भरे किताब निस्केछ विजय कुमारको होइन?
मैले भन्न खोजेको के भने इन्डियामा त्यस्ता स्रष्टाहरूलाई कन्ट्रीले नै पुस गर्छ कि तिमी यसमा प्रतिभा हो, यसमा पत्ता लगाऊ, यो रिसर्च गर, यहाँ जाऊ, ट्राभल गर, त्यो गर।
पुस गर्छ, पुस गर्छ।
अब यहाँ त ट्राभल गर्ने भनेपछि सबैभन्दा पहिला त आफ्नो चाहिँ रिसोर्स हेर्नु पर्यो होइन, सबैभन्दा पहिला पकेट पनि हेर्नु पर्यो, समय हेर्नु पर्यो, कता जाने के जाने होइन।
हो
अब ट्राभल भयो भने त जस्तो हामी पश्चिमाञ्चल घुम्न गयो भने पश्चिमाञ्चलमा हामी ट्रुप लिएर गयो भने के हेर्छौँ त, हामी कल्चरल कुराहरू हेर्छौँ नि त, देउडा डान्स कस्तो हुँदो रहेछ होइन, खप्तडमा स्वामी खप्तड बाबाले कसरी ध्यान गर्नु हुँदो रहेछ, यस्तो चिजहरू त अहिले पुरै जेरो भइरहेको होइन, जेरो भइरहेछ।
हजुर, जेरो जेरो छ।
के भइरहेछ भने खालि अब त्यही खिचातानी भन्यो, यो भन्यो, अनि स्रष्टा मात्र होइन कि कोही अरूलाई पनि दोष छैन कि, फ्रस्ट्रेसन छ नि सबैलाई।
हो
यस्तो समयमा सबैजना कसरी आफ्नो जीविका वा जीवधन कसरी सुरक्षा गर्ने भन्नेतिर गइरहेको मान्छे त जस्तो हाइरेकीमा हेऱ्यो भने सबभन्दा त बेसिक त हाइरेकीको हेऱ्यो भने बेसमा त गाँस बास कपासै हुन्छ नि।
हो हो
त्यसबाट तपाईँ अलिकति माथि आउनुभयो भने बल्ल तपाईँ अलिकति फिल्म हेर्न जाने कि घुम्न जाने कि आउँछ, त्योबाट पनि माथि भयो भने साहित्य पढ्ने कि हुन्छ, त्योभन्दा माथि भयो भने पनि साहित्यबाट पनि के त म ध्यान गर्ने, स्पिरिचुअल। अब स्पिरिचुअल त सबैभन्दा माथि आयो।
माथि तल
यो हाइरेकी नै सबैभन्दा कहाँ छ त हाम्रो नेपालमा भने ट्राइङ्गलमा हेऱ्यो भने बेसमा गाँस बास कपासमा अल्झेपछि त्यही भएर यो जति साहित्यकारहरू हुनुहुन्छ, स्रष्टाहरू हुनुहुन्छ, गीतकार, गायक, कम्पोजर्सहरूलाई उहाँहरूलाई त हामीले चाहिँ नि दस औँलै जोडेर नमस्कार किन गर्नुपर्छ भने यहाँसम्म ल्याइदियो कि नेपाली म्युजिकलाई केही छ त होइन।
माथि उठ्नै सकेको छैन हामी। हो, घाँस बाँसमा चाहिन्छ।
अब ईश्वर बल्लभ दाजुलाई नर्विक हस्पिटलमा राख्दाखेरि होइन कसरी उहाँलाई उहाँको फी तिर्ने त्यहाँ भन्नेमै प्रसङ्ग आउँछ।
हजुर हो। अब त्यति बेला अब गीतकार चाहिँ अब बसन्त चौधरी नभइदिएको भए धेरै साहित्यकारहरूलाई नर्वेको उपचार गर्न गाह्रो हुन्थ्यो।
यस्तो भइकन पनि हजुर
उहाँहरूको आफ्नो जस्तो जे ब्याकग्राउन्ड भए पनि कहिलेकाहीँ चौधरी ग्रुपले बसन्त चौधरी, लुनकरण दास त्योले चाहिँ केही न केही चाहिँ सहयोग चाहिँ गरिरहनुहुन्छ।
होइन, उहाँमा पनि त अलिकति अब कवि भावना त छ नि त।
एउटा कवि भावनाले गर्दा, त्यही भावनाले गर्दा पनि ईश्वर बल्लभले भनौँ लाखौँ लाखौँ तिर्नुपर्ने व्यवहारहरू चाहिँ मुक्त हुनुभयो।
हजुर
अरू स्रष्टाहरू पनि धेरै मुक्त हुनुभएको छ।
हजुर
यसमा त हामीले उहाँहरूलाई धन्यवाद दिनुपर्छ। आजको यस कार्यक्रममा आइदिनु भएकोमा शैलेश भाइलाई धेरै धेरै धन्यवाद। र आज मलाई प्राविधिकमा सहयोग दिने मेरा हाम्रो यो रेडियो टुरिज्मका डिजिटल म्यानेजर सलिना श्रीलाई पनि धेरै धन्यवाद। र हाम्रो सानो यो एउटा भाइ एउटा उपहार रेडियो टुरिज्मको यहाँ भाइलाई दिन्छु।
हजुर, thank you very much दाइ, thank you thank you.
ल आजको कार्यक्रम हामी यहीँ बिट मार्न चाहन्छौँ र हाम्रो रेडियो टुरिज्मको युट्युब च्यानल पनि छ, त्यसमा पनि तपाईँहरू सब्सक्राइब गरिदिनु होला। यो तपाईँहरू पछि गएर युट्युब च्यानल पनि हेर्न सक्नुहुन्छ। हाम्रो रेडियो टुरिज्मको पेजमा पनि लाइक गरिदिनु होला, जसले गर्दा हामीले अलिक उत्साहित भएर अलिक अझै राम्रो कार्यक्रम दिनु पाऊँ। र अब अघिल्लो कार्यक्रममा चाहिँ हामी अलिकति साजबाजसहितै हामी आउने बाचा गर्दै सबैलाई यो नवदुर्गाले यो कोरोनाबाट बचाओस् ल सबै सेफ हौँ यो भन्दै आज बडा दसैँको यो स्पेसल कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु।
हजुर हजुर, शरद दाईलाई पनि धेरै धेरै धन्यवाद, यसरी मलाई अपर्च्युनिटी दिनुभयो। अनि अब महान चाड नेपालीहरूको दसैँ यस्तो सङ्घारमै छ, तर कोरोनाको यस्तो महामारी छ, अब यही आग्रह गर्न चाहन्छु, आफ्नै घरमा यसपालि बरु भाइबरबाट हुन्छ कि अब वाट्सएपबाट हुन्छ कि टाढा टाढा नगइकन घरमै बसेर टिका लगाउँ है, घरबाटै आशीर्वाद आदान प्रदान गरौँ। यो वर्षलाई हामीले यसरी हेऱ्यौँ भने अर्को वर्ष हामी पक्कै पनि हर्ष उल्लासका साथ फेरि दसैँलाई चाहिँ मनाउनेछौँ भन्ने लाग्छ। आफ्नो जिउ स्वास्थ्यलाई ख्याल गर्नुहोला। यही भन्दै तपाईँहरू श्रोता दर्शकहरूलाई एकदम म हृदयदेखि प्रणाम भन्न चाहन्छु। Thank you very much.